कोरोना प्रभावित चीनको वुहान लगायतका सहरबाट उद्धार गरिएका नेपाली नागरिकलाई अहिले क्वारेन्टाइनमा राखिएको छ। उद्धार टोलीलाई पनि 7 दिन क्वारेन्टाइनमै राखिनेछ। त्यस्तै उद्धारमा प्रयोग गरिएको विमान र बस लगायतका सवारी साधनलाई समेत विशेष तरिकाले सरसफाई गर्नुपर्ने हुन्छ।
आउटब्रेक भएको ठाउँको एकदमै एपिसेन्टरबाट हाम्रा नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई प्लेनमा लिएर आयौँ, बसमा आयौँ, लिएर गयौँ भने ती बसहरूलाई डिसइन्फेक्सन गर्ने अथवा प्लेनलाई डिसइन्फेक्सन गर्ने सम्पूर्ण प्रक्रियाहरू मापदण्ड पुर्याएर गरिन्छ।
चीनबाट नेपाली नागरिकको उद्धारका लागि नेपाल एयरलाइन्सको A330 विमान प्रयोग गरिएको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार संक्रमित स्थानमा गएको विमानलाई समेत 48 घण्टासम्म डिसइन्फेक्ट अर्थात् कीटाणुविहीन बनाइन्छ र त्यसपछि विमानलाई विभिन्न रसायन प्रयोग गरी सरसफाई गर्नुपर्ने हुन्छ।
र त्यो प्लेनबाट अन्य व्यक्तिहरूलाई जोखिम कुनै पनि हुँदैन। त्यहाँभित्र जति पनि अब डिसइन्फेक्सनका उपायहरू छन् ती अपनाइन्छ। बसहरूमा डिसइन्फेक्सनहरूको प्रयोग गरिन्छ। त्यही भएर त्योबाट कोही व्यक्तिलाई कुनै किसिमको जोखिम हुँदैन।
उद्धार गरिएका नेपाली नागरिकमा संक्रमण भए नभए पनि मापदण्ड अनुसार क्वारेन्टाइनमा राखिनुपर्ने हुन्छ। त्यस्तै संक्रमित देशमा गएको विमान पनि मापदण्ड अनुसार नै शुद्धीकरण गर्नुपर्ने हुन्छ। मापदण्ड अनुसार सफा गरिएपछि मात्र विमानले अर्को उडान भर्नेछ। एभी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।